जाउँ ल।
एभ्रिवान, welcome back छ तपाईहरुलाई मेरो न्यू भिडियोमा गाइज। आज चाहिँ हामी लाइटलुम गएको छौँ गाइज हो। अन्त यहाँ चाहिँ तपाईहरुलाई म देखाउँछु लाइटलुममा के के छ है, कस्तो रहेछ लाइटलुमको आज चाहिँ है गाइज। अन्त यहाँ चाहिँ हामी आएको छौँ, मेरो हस्बेन्ड, मेरो नानी, मेरो दिदी क्वार्टरको छेउको अनि उसको हस्बेन्ड है गाइज। अन्त यहाँ चाहिँ म भोइस ओभर गर्दैछु किनभने त्यस्तो भिडियो त मैले एकदम ऱ्यान्डम गर्दैछु गाइज हो, तर मैले त्यस भोइस ओभर चाहिँ गरेको। अन्त यहाँ हेर्नुहोस् न गाइज, हामी चाहिँ यहाँ भर्खरै आइपुगेछु। अन्त यो चाहिँ भर्खरै हामी आइपुगेर चाहिँ भित्र इन्ट्री गर्दैछु। अब यहाँबाट चाहिँ हामी गएर टिकट काट्ने हुन्छ गाइज। अन्त त्यहाँबाट चाहिँ हामी भित्र पस्छु गाइज। अन्त हेर्दै गर्नु होला लास्टसम्म गाइज, स्किप नगरी है गाइज। अन्त यहाँ हेर्नु न, यहाँ चाहिँ ड्रेस लगाउनुहरू पनि पाउँदो रहेछ, ट्रेडिसनल ड्रेस। अन्त यहाँ चाहिँ यो के अरे यस्तो म्युजिक भिडियो बनाउनु पनि सक्दो रहेछ। यहाँ यसलाई के भन्छ थाहा भएन, तर यहाँ बहिनीहरूले चाहिँ पुरा बनाउँदैछ गाइज रिल्सहरू हो। एकदम रमाइलो भएको छ, यहाँ आएको त रमाइलो रहेछ गाइज। अन्त एकदमै दामी छ यो लाइटलुम चाहिँ, तपाईँहरू पनि भिजिट गर्नु, दामी छ गाइज हो। अन्त हामी चाहिँ भर्खरै यहाँ अब टिकट काट्नुपट्टि जाँदैछु गाइज हो। अन्त भित्र पस्दैछु, यहाँ हेर्दैछु हामी भ्यूहरू। अन्त यहाँ हेर्नु न, यहाँ सब्जीहरू पनि राखेको छ, अर्ग्यानिक सब्जीहरू। यो चाहिँ यिनीहरूले घरमै यतै खेती गर्छ, यिनीहरूको मकै छ यहाँ गाइज। यहाँ हेर्नु न सबै कुरो स्टलहरू, दामी स्टलहरू पनि यिनीहरूको स्टाइलको भनौँ न, माथि छानाहरू पनि कस्तो स्टाइलको छ है गाइज, यिनीहरूको खसिया स्टाइलको। अन्त हामी जाँदैछौँ हेर्दै हेर्दै गाइज हो। यहाँ चाहिँ मेरो नानी चाहिँ मेरो हस्बेन्डले पक्रिनु भएको छ। त्यहाँ चाहिँ पुरा मान्छेहरू आएको छ हेर्नु है गाइज, टुरिस्टहरू त पुरै आउँछ। अन्त यो चाहिँ हो मेरो हामी जाँदै गरेको भिडियो गाइज, हामी चाहिँ यहाँ जाँदैछौँ हो। अन्त यो चाहिँ मैले बाटोको भिडियो गरेको थिएँ हो गाइज। अन्त एकदमै तपाईँहरूलाई देखाइदिएको बाटोहरू पनि दामी छ यहाँको चाहिँ, हेर्नु न गाइज, एकदम दामी। तपाईँहरू पनि हेर्नु यहाँ गाइज, यहाँको भ्यूहरू चाहिँ एकदम दामी छ। यहाँ मेरो नानी चाहिँ सुतिरहेको छ, सुत्दैन, नानी सुतिरहेको छ। अन्त हामी चाहिँ यहाँ चाहिँ हेर्नु न एकदमै दामी छ यहाँ चाहिँ, हेर्नु न कस्तो दामी, एकदम दामी घाम लागेको छ नि त हामी गाइज। अन्त हामी चाहिँ नि यो चाहिँ मैले जाँदै गरेको भिडियो तपाईँहरूलाई देखाएको। अन्त यो चाहिँ हामी जाँदैछौँ, यहाँबाट चाहिँ हाम्रो 1 घन्टाहरू लाग्छ जानु। अन्त एकदम दामी धुप्पीको बोटहरू हेर्नु न कस्तो दामी छ। यो चाहिँ हाम्रो उता दार्जिलिङहरू जस्तै छ बाटोहरू चाहिँ गाइज हो। अन्त तपाईँहरू पनि लाइटलुम भन्ने जग्गा चाहिँ आउनु घुम्नु आयो भने एकदम दामी छ गाइज। अन्त यहाँ चाहिँ हामी जाँदैछौँ हो गाइज। अन्त अब चाहिँ पुगेर तपाईँहरूसँग भेट्छु ल। यहाँ हेर्नु न गाइज, हामी चाहिँ आइ पनि पुगिसक्यौँ। अन्त यहाँ दिदी दादाहरू पनि हाँस्नु हुँदैछ भ्यू हेर्दै, कस्तो राम्रो है, अस्ति आउँदा त केही देखिनँ भन्नुहुँदै थियो। अस्ति पनि दिदीहरू आउनुभएको थियो नि त, हामी चाहिँ योभन्दा पहिला आएको थियो, दिदीहरूसँग आएको थिएन, तर अस्ति चाहिँ दिदीहरू आउनुभएको थियो पानी पर्दा, अन्त केही देखेन भनेर भन्नुहुँदैछ यहाँ चाहिँ। आज चाहिँ एकदमै दामी, हेर्नु न कस्तो दामी भ्यू, एकदमै दामी। यहाँ चाहिँ भ्यू मेन त यो भ्यू नै हेर्नु आउँछ गाइज हो, पारीपट्टिको जो पहाड हिमालहरू हेर्नु आउँछ है गाइज। अन्त यो चाहिँ दिदीहरू त्यही भन्दैछ, अस्ति आउँदा त केही देखिनँ, आज त क्लियर भएछ, राम्रो दिन भएछ भन्दै गाइज। अन्त हामी त्यही त अब यहाँबाट चाहिँ फोटो खिच्नुलाई झर्दैछु हो गाइज। अन्त पहिला चाहिँ फोटो खिचौँ न एक दुईवटा यो छेउपट्टि भनेर चाहिँ हामी झर्दैछु गाइज हो। अन्त म पनि आउँदैछु हो गाइज। अन्त यसरी नै यहाँ दिदीहरू चाहिँ अगाडि अगाडि, म चाहिँ पछि पछि भिडियो गर्दै हिँड्दैछु। अन्त हेर्नु न गाइज, तपाईँहरूलाई म यो भ्यू चाहिँ एकदम देखाउँछु, छेउबाट हेर्नु है, एकदमै दामी छ, कस्तो दामी, वाउ है गाइज। हेर्नु न दामी। यो मेरो बुढा र नानी चाहिँ बसिरहेछ, मेरो नानीले चाहिँ बोलै छोड्नु मान्दैन नि त। अन्त हेर्नु न तल त एकदम डरै लाग्दो भिड छ हो। अन्त मेरो नानीलाई चाहिँ बोल समात है भनेर भन्दैछु म, किनभने अहिले बल झऱ्यो भने त तल पुग्छ नि त। हेर्नु न म चाहिँ हेर्दैछु तल चाहिँ, एकदम डर पनि लाग्यो एकछिन हेर्दा त, तर कस्तो दामी भ्यू चाहिँ हेर्नु न गाइज, कस्तो दामी भ्यू।
अस्ति आउँदा तपाईँहरूले त्यही देख्नु भएन।
तपाईँहरू पनि आउनु हेर्नु, दिदीले पनि देखाउँदैछ कस्तो राम्रो देखेको हेर्नु न बहिनी भन्दै।
रिसाङ यहाँ हेर, यहाँ हेर, त्यही त हेर्नु न है कति राम्रो।
मेरो नानी चाहिँ झर्ने भनेर उतारिदिएको छ। हेर्नु न बल उसले चाहिँ यहाँ पनि फोटोहरू खिच्दैछ गाइज हो, यहाँ तल पनि मान्छेहरूले।
यहाँ हामीलाई त रिसाङ पनि उता उता घुमाएर लगेछ।
अन्त गरम भयो हामीलाई चाहिँ, पुरा गरम भयो त्यतिखेर हामी त पुरा स्वेटर दुई तिनवटा लगाएर हिँडेको।
कहाँ छ भाइ? पार्क छ। हेर न हाँसेको त्यहाँ, हाँस्दैछ।
मेरो बुढाले चाहिँ भन्दैछ यस्तो यो पारी हाम्रोतिर त यस्तो कस्तो राम्रो देख्छ दार्जिलिङतिर जस्तै हो भन्दैछ गाइज हो।
रिसाङ यता हेर, यता हेर रिसाङ। के भयो रिसाङ त झुक्किरहेछ त। जेली थियो अघि भुलले थियो, जेलीले नि लडेर नि भाइ झऱ्यो नि, अहिले किनिदिन्छु ल।
अन्त हेर्नु न मेरो नानी चाहिँ।
लु फोटो खिच्नु न दादा दिदी।
यहाँ चाहिँ फोटो खिचौँ न भन्दैछ दिदीले, खिचिहालौँ न एउटा दुइटा चाहिँ भनेर मैले पनि ल ल खिचौँ न ल भनेर रिसाङ दादालाई मलाई पनि देखाउ न भनेर मेरो हस्बेन्डलाई मलाई पनि
ल मेरो पनि गरिदिनु यसो भिडियोहरू गरिदिनु यसो।
मेन त रिसाङ बल नपरेर नै त्यति हो।
देखाउ न भनेर यहाँ देखाउँ भनेर देखाउनु लगाउँदैछु
बाई।
खिच्न दिदी दादा।
भिडियोमा चाहिँ गाइज हो। यसरी म यो हेर्दै गरेको।
रिसाङ
अन्त यहाँ मेरो छोराले चाहिँ पिर लाग्दैछ बल झार्छ भनेर, हेर्नु न गाइज हो। अन्त एकदमै दामी, अब टुरिस्टहरू चाहिँ एकदमै धेरै आउँछ कि हेर्नु यही भ्यू पोइन्टै गाइज हो।
फोटो यता राम्रो आउने रहेछ।
अन्त तपाईँहरू पनि आउनु भिजिट गर्नु गाइज,
हिँड्नुहोस् उता हिँड्नुहोस्।
एकदम दामी छ। यहाँको चिसो चिसो हावाको मजा लिनु।
सनराइज हेर्नु पनि आउँछ क्या केटाहरू, 3-4 बजीतिर आउँथ्यो डेमोको जहिले। यता पनि दामी आउने रहेछ।
हामी चाहिँ भर्खर आइपुग्यो गाइज हो। अन्त एकदम दामी रहेछ यो। पहिला पनि आएको तर यता चाहिँ घुमेको थिइनँ। ए कस्तो दामी देखेको है दिदी, कस्तो राम्रो देखेको हेर्नु न।
रिसाङ के अरे त ओइ बल झाले उसले फेरि।
नानी बल झऱ्यो भने त खत्तम हुन्छ त, तल कता कता पुग्छ है।
ए आउनु त तल कति यो दिलमा
ओ डिल रहेछ नि त्यहाँबाट हेर्ने।
बरु त्यहाँ गएर फोटो खिचौँ ल बरु।
ल ल जाउँ। आऊ रिसाङ, आऊ छोरो। उता हिँड, उता उता हिँड, उता हिँड।
रिसाङ चाहिँ ह्याप्पी छ, पुरा नक्कल पार्दैछ चस्मा लगाएर।
लुगा चाहिँ मैला लडेर।
ल हिँड्नुहोस् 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 हिँड्नुहोस्।
उसले के भन्दैछ, हामी त अस्ति भ्यू पोइन्ट हेर्न आएको अरे, उता उतै गयो भन्दैछ।
तर छेम त ड्याम त छ केही छैन भिड।
तर मेन चाहिँ सबै यहीँ आउँछ के।
होइन मान्छेहरू सबै त्यहीँ गएको थियो क्या दिदी।
यता त थिएन जस्तो लाग्यो नि त्यसो बाबा, यता त थाहा थिएन होला हौ हामीलाई जस्तै क्या।
वासरुम खोजेर हामी यहाँ आउँदा यता त आएको
होइन त्यो लाइन दोकान लाइन त पसेको नि, त्यो लाइनबाट चाहिँ यता चाहिँ आइन हामी के। बाफ्रे।
त्यहाँ अलिक डर छ है त्यो बाँसकोवाला, हेर्नु न अलिकति अब
फेरि अलिक मक्केको जस्तो भइसकेछ नि हेर्नु त।
अलिक मान्छे गयो भने अलिक लड्ला जस्तो कि है।
ऊ भिडियो बनाएको हेर्नु न, अहिले रिल्स बनाउनुपर्छ ल दिदी।
हामीले त एक ठाउँमा उठेर बनाउनु पर्छ कि अब।
ल जाउँ भयो, अब एउटा भिडियो बनाउँछु भयो।
नक्कल पारेको नयाँ हेर्नु न अझ खुम्चेर कस्तो बनाउँछु अरे।
चस्मा लगाएर हिँडेको। गरम भयो स्वेटरले।
मजाले हेर्नु हाइनेक लाएर।
आऊ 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 रिसाङ, आऊ आऊ बी बोल समातेर आएको हेरे, आऊ छिटो।
हामीले
ऊ तलतिर जानुपर्छ नि दिदी, त्यता राम्रो छ बस्नु क्या।
खाली पनि छ कि भनेर मैले पुरा ओसिन्छ भनेर
चटपटको लागि ल्याउनु भएछ।
यहाँ हामीले पनि यहाँ भट्ट भुटे भट्ट चिउरा
ओसिन्छ भनेर के लिएर आएको छु। ए चिउराहरू के पनि ल्याएको छु होइन, यो म योसँग
पाइप ल्याएन है भाइको।
ल्याएको छु ल्याएको छु दिदी, हात पुस्नु।
सुरजले फोन गरिरहेछ कि त्यहाँ आज दाइको दिदीहरूकोमा यसो दाइ दिदीहरू खाना खान आउँछ नि त, चोर आएर पल्टेको पल्टै छ हेल्प गर्नु ल भन्दै क्या दाइले, त्यो फोन गर्यो होला कि।
अरे ए को दिदी? दिदी ए अँ
सुरज दिदीकोमा यसो हाम्रो पल्टनको दाइहरू खाना खान आउँछ नि त, हेल्प गर्नु भन्दै क्या दाइ, दिदी बिमार छ नि त, दाइलाई हेल्प गर्नु भन्थ्यो।
अँ
अब अहिले त होइन, अहिले आइज भनेर होला नि त। अनि यसो यहाँबाट जाने
अँ आइज गएर अब नि
गएर
फोटो खिच्नु जाउँ त भनेको थिएँ त, गो जान त गयो छुने बित्तिकै।
ए चस्मा ए लाउनुहोस्, चस्मा लाउनुहोस्। नमान्ने हेर्नु बहिनी, भन्नु त हजुरले मान्छ कि।
लगाउ लगाउ आऊ।
लगाऊ चस्मा, आऊ।
माथि दाइ एकजना को आएर हो बहिनी भनेको कि बसिरहेको थियो नि त एक्लै, को हो भन्दै रहेछ होइन मलाई। म त के
ल आऊ रिसाङ, हिँड रिसाङ। हामी चाहिँ अब बाटो बिर्सेर चाहिँ आज ढिलो भयो नि त अलिकति नि, अब अझै छिटो हुन्थ्यो कि हामीलाई।
हामी खास भने 11:30 बजीतिर आइपुग्थ्यो हामी, किनभने चाहिँ हामी त्यहाँ जाँदा चाहिँ कस्तो 11:30 बजीतिर बल्ल हामीले थाहा पायो नि त।
अँ किनकि अँ अँ अँ
त्यसपछि 20 मिनट जति देखाएको थियो त्यहाँ, तर हामी 12 बजीभन्दा अगाडि नै आइपुग्थ्यौँ कि यहाँ।
त्यही त, हामी छिटै त निस्केको, 10:30 बजी त टक्कै त निस्केको हामी घरबाट।
भनेपछि हामीले 10:30, 11, 12, हे 2.5 घन्टा लागेको छ हामीलाई। कस्तो भाँडा टल्काएको
त्यही त,
भात खाएपछि मात्र हो। भोक लाग्यो भने दामी के भयो आन्टीले आऊ मसँग, आऊ म तिमीलाई पक्रिन्छ, आऊ आउनुहोस् त।
होइन मान्दैन दिदी। आऊ
नमान्दैन फेरि, हेर्नु न
कति राम्रो भयो। आऊ हेर त जग्गा, वा
आऊ रिसाङ्क आउनुहोस्।
यहाँ पनि राम्रो देख्छ होला फोटो नि दिदी।
हो यो डाँडा
रिसाङ छेउमा नजाऊ, त्यहीँ बस। बोल झर्छ, बोल झर्छ नानी, बोल समातिर। त्यो रड अब जहाँ गयोतिर बोल। अलि नझर, अलि नझर भाइ।